र भर्खरै तपाईँको हाम्रो गृहमन्त्री, सामान्य गृहमन्त्री होइन, हाम्रो सुन्दर गिरिङज्यू आउनुभएको थियो। अनि उहाँले आएर चाहिँ सबैलाई एउटा न एउटा आश्वासन दिनुभएको थियो। यत्रो यहाँ यो पीडित नभइकन नाटक गरे जस्तो लाग्दैन नि त। यहाँ चार पाँचजना त म लगभग 8-9 महिना अगाडिदेखि म आइरहेको होइन, उहाँलाई देखिरहेको छु। भारतले लु ठिक छ, नेपालले मेरो जग्गा मिचेको रहेछ, ल प्रधानमन्त्रीज्यू तपाईँले यो कुरा बोल्नुभयो, मलाई फिर्ता गर्नुहोस् भन भने बालेन शाहले के दिने त भन्नुहोस् त। राष्ट्र राष्ट्रियताको सवालमा चाहिँ
हर्क साम्पाङको स्ट्याटस बढी आउँछ अरे क्या, तर अर्थहीन आउँछ भनेर भन्छन् नि, के लाग्छ तपाईँलाई?
अब सर यसो सर, म सन्तोष राई, हाल बुढानीलकण्ठ वडा नम्बर 2 मा बस्छु। अहिले चाहिँ म श्रम संस्कृति पार्टीसँग सम्बन्ध राख्दछु। हजुर,
तपाईँ आज माइती घरमा देख्यो हामीले, माइती घरमा चाहिँ के कारण?
म चाहिँ यहाँ हप्तामा एक दुईचोटि आइरहेको छु प्रायः जसो होइन, के छ कसो छ भनेर बुझ्न आइरहेको छु। र यहाँ सबै नेपाली हाम्रो जनता नागरिक पनि हुनुहुन्छ होइन, उहाँहरू के छ कसो छ भन्ने कुरा पनि उठाइरहेको छु। र भर्खरै तपाईँको हाम्रो गृहमन्त्री, सामान्य गृहमन्त्री होइन, हाम्रो सुन्दर गिरिङज्यू आउनुभएको थियो। अनि उहाँले आएर चाहिँ सबैलाई एउटा न एउटा आश्वासन दिनुभएको थियो। अनि के कस्तो रहेछ भनेर प्रतिफल कस्तो आयो भनेर चाहिँ म मनैदेखि व्यक्तिगत रूपमा चाहिँ जान्न आएँ कि हजुर।
ए के बुझ्नुभयो त यहाँनिर के
मैले यसो हेरेँ होइन, अनि उहाँले जुन चाहिँ आश्वासन चाहिँ दिएको छ भन्ने कुरा गर्यो, तर मलाई लाग्थ्यो गृहमन्त्रीज्यूले चाहनुभयो भने यो 2 घन्टाको कुरो हो क्या यो, किन भन्दा उहाँ भनेको त अहिले नेपालको होइन मोस्ट पावरफुल हुनुहुन्छ, उहाँले चाहनुभयो र मनैदेखि गर्नुभयो भने यो ठुलो समस्या होइन। सबैको समस्याहरूले चाहिँ उहाँले तुरन्त समाधान गरिदिन म विनम्र अनुरोध गरेँ होइन। मैले मनमा के सोच्थेँ भन्दाखेरि उहाँ आइसकेपछि यो हुन्न जस्तो लागेको थियो क्या, एउटा दुईवटा भए पनि हुन्न जस्तो लागेको थियो, तर आज यसो हेर्छु धेरै नै देखेँ क्या। त्यसले गर्दाखेरि उहाँलाई मेरो विनम्र अनुरोध छ होइन, बढ्यो घट्यो भन्नेतिर नजाउँ होइन, तर उहाँको ड्युटी के भन्दाखेरि आएर त्यसरी तपाईँको एउटा देखाउनु भन्दा पनि उहाँले कामले गर्नु भएको भए चाहिँ म आज उहाँलाई स्यालुटै गर्थेँ क्या।
झन् बढ्यो?
त्यो रूपमा चाहिँ म आज होइन आएको पनि हो होइन।
अब तपाईँहरू यहाँसम्म त आउनुभयो, अब उता गृहमन्त्रीलाई भेट्ने प्रोग्राम के छ पीडितहरूको समस्या लिएर?
होइन गृहमन्त्रीज्यूलाई त सर तपाईँलाई मैले ढाँटेको होइन, गृहमन्त्रीज्यूलाई डाइरेक्टली नभेटे पनि कतिपय हाम्रो नेपाली नागरिकहरू चाहिँ हामीसँग एट्याचमेन्ट हुनुहुन्छ होइन, उहाँहरूको कुरा त हामी डाइरेक्ट फोन गरेर राखिदिरहेका छौँ होइन। तर म चाहिँ चाहन्छु सकेसम्म जोसुकै गृहमन्त्री भए पनि यी समस्याहरूको तत्कालै समाधान गरिदिनु पर्ने जस्तो लाग्छ क्या, किनभने उहाँ अभिभावक हो होइन, अभिभावकले नगरे कसले गर्छ भन्नुहोस् त। अनि यत्रो यहाँ यो पीडित नभइकन नाटक गरे जस्तो लाग्दैन नि त। यहाँ चार पाँचजना त म लगभग 8-9 महिना अगाडिदेखि म आइरहेको होइन, उहाँलाई देखिरहेको छु क्या अझै क्या। त्यही त उहाँहरूको समस्या पनि समाधान नहुँदैन म अचम्म लाग्यो क्या। प्रधानमन्त्री गृहमन्त्रीले गर्न सक्छ, कसले गर्न सक्छ भन्नुहोस् त? तपाईँ हामीले गर्न सक्छौँ त? सक्दैनौँ नि त होइन। पदमा भइसकेपछि मलाई लाग्छ उहाँ जस्तो व्यक्तिले तुरुन्त निकास दिनु पर्यो क्या यस्तोलाई।
अब हिजो भर्खर मैले एउटा स्ट्याटस हेरिरहेको थिएँ हर्क साम्पाङको, तपाईँकै अध्यक्षज्यूको होइन, मलाई चाहिँ गृहमन्त्री दियो भने चाहिँ हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा म जान तयार छु भन्ने जस्तो एउटा अभिव्यक्ति दिइराख्नु भएको थियो।
हजुर हजुर, अध्यक्षज्यू।
अब गृहमन्त्री दिएर हर्क साम्पाङलाई गृहमन्त्री दिइसके पछाडि, हर्क साम्पाङ गृहमन्त्री भइसके पछाडि यो समाधान हुने सम्भावना के छ?
सर म तपाईँलाई के प्रश्न चिराउन चाहन्छु भन्दाखेरि होइन, नेपाली नागरिकले श्रम संस्कृति पार्टीलाई गृहमन्त्री सरकार चला भनेर पठाएको होइन, र उहाँ हुनु भनेको म भन्दैछु त, उहाँ हुनुहुन्छ भने त्यसको म चाहिँ विरोध गर्छु।
होइन, हर्क साम्पाङजीले आफै भन्नुभएको थियो क्या,
किन भन्दा प्रतिपक्षमा 5 वर्ष काम गर्नुहोस् भनेर हामीलाई जनताले पठाएको सिधा कुरा यो, त्यो उहाँले पनि त्यही नै भन्नुहुन्छ हामीलाई होइन। तर तपाईँलाई कसले के लेखेको त्यो अर्कै कुन च्यानलबाट आयो त्यो कुरा थाहा भएन होइन।
होइन स्ट्याटसमा आएको
5 वर्ष चाहिँ अहिलेको स्वतन्त्र पार्टीले नै चलाउनु पर्छ र उहाँले कसरी चलाउनु पर्छ उहाँको सम्पूर्ण नेपालीहरूले उहाँलाई मूल्याङ्कन गर्नुहुनेछ होइन। तर संसदीय पार्टी चाहिँ 5 वर्ष प्रतिपक्षकै भूमिकामा गएर चाहिँ हामी जनता सामु आफ्नो कुरा राख्ने हो।
विरोध नै गर्ने,
विरोध भन्दा पनि तपाईँहरूकै कुराहरू उठाउने हो। विरोध कसरी भन्नुहुन्छ? तपाईँको भारतले नेपालको सिमाना मिचेको छ, नेपाल सरकारले नै उल्टै भारतको सिमाना मिचेको छ भन्दाखेरि त्यसलाई आवाज गरेर विरोध भन्छ र? हिजो तपाईँ त त्यो भनेको मतलब के भन्दाखेरि स्वतः रूपमा नेपाललाई चाहिँ त भारतले बुझाउने कुरो हो नि त। भोलि भारतले लु ठिक छ, नेपालले मेरो जग्गा मिचेको रहेछ, ल प्रधानमन्त्रीज्यू तपाईँले यो कुरा बोल्नुभयो, मलाई फिर्ता गर्नुहोस् भन भने बालेन शाहले के दिने त भन्नुहोस् त? कि उहाँको श्रीमती दिनु पर्यो कि छोरो बच्चा दिनु पर्यो र अरू के दिनुहुन्छ उहाँले भन्नुहोस् त? त्यस्तो कुरा बोल्ने हो त उहाँले। त्यसले गर्दाखेरि त्यसलाई विरोध भन्नु मिल्दैन, त्यो त जनचेतना पनि हो र हाम्रो नेपाललाई एक बनाउने कुरो पनि विषय भएकोले गर्दाखेरि तपाईँ हामी सबैले त्यसमा चाहिँ प्रतिकार गर्नुपर्छ, अर्कासम्मले मात्र होइन त्यसमा चाहिँ। र फेरि पनि मैले भने उहाँलाई गृहमन्त्री दिएर उहाँ जानु पनि हुन्न, त्यो उहाँले लेखेको पनि होइन जस्तो मलाई लाग्छ।
गइहाल्नु भयो भने तपाईँहरूको भूमिका कस्तो रहन्छ?
उहाँलाई विरोध गर्छु, सिधा कुरो हो त त्यो त। किन भन्दाखेरि गृहमन्त्रीको लागि हाम्रो पार्टी अथवा हाम्रो छ नि त्यो लायकको अहिले छैन।
होइन, उहाँले त लेखिसक्नु भएको छ, तपाईँहरूले उहाँसँग बुझ्ने प्रयास गर्नुभयो कि भएन?
मैले सबै पढिसकेको छु, उहाँको तपाईँको हेर्नुहुन्छ 50-60वटा छ, कुन सही कुन गलत भन्ने कुरा पनि छुट्याउनु पऱ्यो नि त। उहाँको अथेन्टिक आफ्नै हुन्छ एउटा होइन, त्यसमा त्यस्तो लेखेको छैन जस्तो मलाई लाग्छ।
उहाँकै फेसबुकबाट आइरहेको छ।
त्यही त फेसबुक त धेरै छ नि त, तपाईँले अब अहिले भन्दै हुनुहुन्छ मलाई होइन, तर त्यस्तो उहाँले लेख्नु जस्तो लाग्छ मलाई
रासपै प्रदेश भन्ने जस्तो कुरो आएको थियो।
होइन। मैले तपाईँलाई यत्रो भने त होइन, यत्रो भनिनँ मैले।
श्रम संस्कृति पार्टी सरकारमा जाने हो भने त दुनियाँसँग मिल्ने त गरेर पहिले गइहाल्थ्यो त, होइन र? इभन कुलमानजीसँग मिल्नु भएन, होइन र? एमसिसीको विषयमा क्लियर नभएपछि नमिलेको हो, होइन? कुन चाहिँ बरु पार्टीहरूसँग मिलेको छ र? बरु पछि गएर तपाईँको अहिले राष्ट्रिय दल छ, राष्ट्रिय पार्टी भएको छ, होइन? त्यो पछि बरु जिरै होस् बरु, तर त्यस्तोसँग चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। उहाँ त्यस्तो व्यक्ति, सबैको व्यक्ति हो क्या। उहाँमा एउटा के छ, देशभक्ति चाहिँ उहाँमा एकदम प्रष्ट देखिन्छ क्या। त्यो जसले जेसुकै भन्नुहोस्, सबै नेपालीलाई थाहा छ, सुत्ने बेलामा हर्क साम्पाङ सही चाहिँ भन्छ, होइन? तर बाहिर चाहिँ धेरैले विरोध गरेको देख्छु, किन थाहा छैन मलाई त्यो, होइन? तर राष्ट्र राष्ट्रियताको सवालमा हर्क साम्पाङ जतिको व्यक्ति आजसम्म नेपालमा जन्मेको जस्तो मलाई लाग्दैन।
त्यही त विरोध चाहिँ किन गरिरहेका छन्, किन आइरहेको छ?
अब त एकदम एकदम यस्तो हुँदो रहेछ क्या।
तपाईँहरूले यो सल्लाह गर्नु भएको छ कि छैन? कसरी अगाडि बढ्ने
कहिले कहिले के हुन्छ भन्दाखेरि सुन्नुहोस्, यहाँ नेपालमा के छ भन्दाखेरि एउटा जातीय कुरा पनि चल्छ, र धार्मिक कुरा पनि चल्छ, र पार्टीगत कुरा पनि चल्छ। यो कुरोले चाहिँ विशेष गरेर चाहिँ अलिकति उहाँ अब मूलवासी समुदायको पर्नुभयो, पहिलोचोटि अध्यक्षता गर्दै हुनुहुन्छ, त्यसमा पनि कतिको टाउको दुखाइ होला, त्यो एउटा कुरा, त्यो यथार्थ कुरो हो त।
जातीय कारणले विरोध आइरहेको हो भन्नु त
नत्र उहाँलाई कसरी त्यो जातीय पार्टी एउटा राईको छोरोले एउटा पार्टी खोल्दा जातीय हुन्छ भने खसारेको छोरोले खोल्दा चाहिँ के त्यो पार्टी हुन त?
होइन।
त्यस्तो कुरा गर्ने भने
राजेन्द्र लिङ्गदेनले पनि त नेतृत्व गरिरहेका छन् नि, होइन?
त्यसैले त मैले भने त राजेन्द्र लिङ्गदेनले जुन नेतृत्व गर्नुभएको छ, होइन, त्यसमा त स्वतः रूपमा त उहाँ राजावादी हिन्दूको लागि त उहाँ प्राथमिकता दिइराख्नु भएको छ त, अनि मलाई त कहिले पनि लागेन त। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ हर्क साम्पाङज्यूको चाहिँ एउटा जुन ड्यासिङ पावर छ त्यसलाई डाउन गर्नुको लागि उहाँले भने जस्तो मलाई लाग्छ। तपाईँ नेपालमा इतिहासमा आजसम्म हेर्नुहोस्, होइन, मैले यो मेरो अध्यक्ष भनेर भनेको होइन, होइन, सिधा कुरो, उहाँसँग त म सङ्गत गरेको छु नि त, खानु र सुत्नुको उहाँ समय छैन। यथार्थ कुरो, चप्पल लाएर कट्टु लाएर हिँड्नुहुन्छ, फोहोरमा लाएर हुन्छ, कपाल काट्नु फुर्सद छैन उहाँलाई, है। यो त यथार्थ कुरो है फेरि मैले भनेको, होइन? तपाईँ उहाँले कहिले तपाईँलाई हामीलाई कहिले ढुङ्गा हान्नु सिकाउनु भयो? सिकाउनु भयो? झन् हामी त तगडा छौँ नि त, ढुङ्गा सक्छौँ नि त हामी, कहिले हान्नु हुन्नै भन्छ हामीलाई पनि, बरु तपाईँ ढुङ्गा बोक्नुहोस् भन्नुहुन्छ उहाँले क्या। त्यो प्रकारको मान्छे हो, है। यस म बारम्बार तपाईँलाई भन्छु, नेपालमा धेरै इतिहासमा हामी पुरुषहरू जन्मायौँ देख्यौँ, होइन, धेरै राष्ट्रभक्ति छ, सम्मान छ, तर उहाँ पनि इतिहासलाई हेर्दाखेरि कोहीभन्दा कोही उहाँ चाहिँ कमी हुनु जस्तो मलाई लाग्छ राष्ट्र र राष्ट्रियताको सवालमा चाहिँ।
हर्क साम्पाङको स्ट्याटस बढी आउँछ अरे क्या, तर अर्थहीन आउँछ भनेर भन्छन् नि, के लाग्छ तपाईँलाई?
अब सर यसो नि त, नेपालमा 3 करोड जनता छन्, सबै जनतालाई शिक्षित बनाउनुको लागि, जागरण बनाउनुको लागि त केही न केही लेख्नै पर्यो, गर्नै पर्यो। उहाँसँग समय छ सबैलाई भेट्नको लागि। यति छोटो समयमा यति क्रान्ति गर्ने आजसम्म नेपाली इतिहासमा कुन चाहिँ पार्टी छ? तर राष्ट्रपादेखि पछिल्लो चरणमा, होइन, राष्ट्रपाको विकल्पै नभएर राष्ट्रपालाई पनि दिएको देख्यो नि त हामीले त। अझ के एमाले कङ्ग्रेसहरू त
केही व्यक्तिले भन्छन् हर्क साम्पाङ चाहिँ राजनीतिमा आउनुभन्दा बरु समाजसेवीतिरै ठिक थियो भनेर भन्छन्, के लाग्छ?
होइन, त्यो त उहाँलाई सम्मान छ जे भन्नुहुन्छ है, तर नेपालको राष्ट्र राष्ट्रलाई चाहिने मान्छे चाहिँ हर्क साम्पाङ नै हुन्। अहिलेको यसचोटिको बजेट जुन छ नि, हर्क साम्पाङ जस्तो व्यक्ति गएको भए नि तपाईँको 77वटा जिल्लामा नि प्रत्येक जिल्लामा अथवा तपाईँको प्रत्येक नगरपालिकामा एक एकवटा इन्डस्ट्री फ्याक्ट्री खोल्थ्यो क्या। जति पनि नेपाली विदेश जान्छ नि सबैलाई यहीँ राख्ने काम चाहिँ हुन्थ्यो।
यो तपाईँको भनाइ, तर जनताले त पत्याइँदैनन् नि त,
अहिलेको अब के गर्नु नपत्ता अब यो राष्ट्रपाले पनि त कति कुराहरू कमिटमेन्ट गरेर आएको थियो नि त, होइन, सबै पुग्यो त, देख्नुभयो नि त, होइन। त्यसले गर्दा अब 5 वर्ष पुर्ने हो, काम गर्ने हो नि त। र यति हो कि होइन, म त टिकोस् भन्छु, अरू नटिकोस् भन्छ, तर म चाहिँ प्रतिपक्ष
होइन? हर्क साम्पाङलाई नै नटिकोस् भनेर भन्छन् क्या।
होइन, उहाँको त आफ्नो ऊ हो होइन, तर म चाहिँ टिकोस् गरोसै भन्छु। कमसेकम जनताले पनि उहाँलाई मौका दिएको होइन, हेरौँ न के कस्तो गर्नुहुन्छ, अझै कस्तो खलीबली हुन्छ होइन, के कस्तो गर्नुहुन्छ देखिन्छ नि त हामीले, उहाँको परीक्षण पनि हुन्छ नि त। त्यसले गर्दाखेरि हो। तर नेपालमा चाहिँ अहिलेको जनप्रतिनिधिहरू अथवा नेताहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो हाम्रो नेपाल अधिराज्य भएको नगरपालिकामा चाहिँ इन्डस्ट्री फ्याक्ट्री खोल्नु पर्यो, एउटा नगरपालिका एउटा हुनैपर्छ क्या तपाईँ। हाम्रो अहिलेको बजेट त्यो अनुसार गएको भए नि कति राम्रो हुन्थ्यो लु हेर्नुहोस् त। अनि प्रत्येक नगरमा एउटा इन्डस्ट्री भएपछि त होइन उत्पादन हुन्थ्यो, बढ्थ्यो, सबैले जागिर पाइन्थ्यो होइन, विकास हुन्थ्यो देशको। त्योतिर चाहिँ हाम्रो सरकारले नलागेको देखियो, ऋण ल्याउने अनि बाटोघाटो बनाउनेतिर मात्र देखियो क्या। त्यसैले गर्दाखेरि चाहिँ अलिकति सरकारलाई चाहिँ म यो ध्यान गर्न चाहन्छु, अबको युग भनेको कृषि युग हो, कृषिमा के लगानी गर्नु पर्यो, यो उत्पादन बढाउनु पर्यो, इन्डस्ट्री फ्याक्ट्री खोल्नु पर्यो। त्यो गऱ्यो भने मात्रै नेपाल अगाडि बढ्छ क्या। विभिन्न यो रोड घाटो यो भनेको सेकेन्डरी कुराहरू हो, प्राथमिक कुरातिर हामी लाग्नु पर्यो भन्ने चाहिँ मलाई
हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टी सरकारमा गयो भने चाहिँ यो सम्भव छ।
म यस्तो उस्तो अहिले भन्नेवाला छैन। अन the field काम गर्ने हो र काम तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् न कस्तो मान्छे भनेर नि त। यत्रो नेपालीहरूले विदेशीबाट होइन पैसा पठाइदिन्छन्, काम गरेर देखाइसकेका छन् होइन। म एउटा मेयर हुँदा त धरानमा तपाईँको दुई दुईवटा फ्याक्ट्रीमा रनिङ भइरहेछ अहिले, भनेपछि प्रधानमन्त्री हुनुभयो भने त के सम्भव छैन लु भन्नुहोस् त। त्यसैले गर्दाखेरि उहाँ चाहिँ काम गर्ने व्यक्ति हो क्या, काम गर्ने त्यस्तो व्यक्तिलाई
केही कुरा चाहिँ जनताले किन पत्याइँदैनन् भने कि?
त्यही त मैले तपाईँलाई उदाहरण दिइनँ। नेपालमा के छ भन्दाखेरि कोही पार्टीवादी छन्, कोही जातिवादी, कोही धार्मिकवादी छन्। यी कुराहरू बिस्तारै बिस्तारै अब चिर्दै जानुपर्ने छ हामीले। यी कुराहरू क्लियर भइसकेपछि अवश्य रूपमा पनि केही न केही हुन्छ जस्तो मलाई लाग्छ।